सम्पूर्ण यस वर्ष एसईई परीक्षा दिने विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी तपाईहरुको नेपालीको एउटा फिक्स क्वेसन जस्तै भन्दा पनि हुन्छ, धेरै पटक सोधेको, सोधिराख्ने, रिपिट भइराख्ने क्वेसन, यो व्यावसायिक चिठी भन्ने चाहिँ हामी कसरी लेख्ने, कसरी लेख्दा चाहिँ तपाईको फुलमा फुल आउँछ। यहाँ एउटा नमुना छ, हेर्नु त कति राम्रोसँग लेखेको छ। त्यो नमुना म तपाईलाई सेयर गर्दैछु, तपाईले पनि यो जान्नुपर्छ। यो तपाईको प्रश्न नम्बर 13 मा सोधिन्छ, व्यावसायिक चिठी भनेर तपाईले लेख्नुपर्छ है। सबैभन्दा सुरुमा तपाईले के गर्नुपर्छ भन्दाखेरि यो माथिपट्टि देख्नु भएको छ नि, मनोकामना खाद्य स्टोर काठमाडौँ भनेर, यो तपाईले चाहिँ आफ्नो स्ट्याम्प भन्छ नि, त्यो स्ट्याम्प लगाउनुपर्छ। त्यसपछि चाहिँ त्यसको ठ्याक्क तपाईले आफ्नो राइट साइडतिर चाहिँ मिति लेख्नुपर्छ। हेर्नु त 2080 9 महिना 22 गते लेखिएको छ मिति, टक्क पारेर कति राम्रो देखिएको छ। त्यसपछि यताको तपाईँको लेफ्ट साइडमा दाब्रे साइडमा चाहिँ पत्र सङ्ख्या भनेर लेख्नुपर्छ 02, अब तपाईँले जति लेख्न पनि सक्नुहुन्छ। अनि चलानी नम्बर 02 080 81 त्यस्तो खालको हुन्छ त चलानी नम्बर, च न भनेको चलानी नम्बर भन्न खोजेको है त। त्यसपछि यहाँ श्री महाप्रबन्धक भनेर भनेको छ, कमा लगाएको छ, त्यो कमा पनि नबिर्सिनु होला है, तपाईँले सानो सानो स्टेपलाई ध्यान दिनुहोस्। हेर्नु त सबै त्यत्तिकै राइट आएको होइन, त्यहाँ मिलेर राइट आएको छ। वीरगञ्ज खाद्य भण्डार वीरगञ्ज लेखेको छ। अब विषय लेख्दा तपाईँले ठ्याक्क बिचमा लेख्ने, सबैभन्दा धेरै लामो विषय नगराउने है त, पढ्न झ्याउ लाग्ने जस्तो विषय गराउने होइन, छोटोभन्दा छोटो गराउने। तर यसमा चाहिँ थोरै लामो भइहाल्छ, किन भन्दा यो पठाइदिने, यो चाहिएको आवश्यक यस्ता शब्दहरू चाहिँ तपाईँले समावेश गर्नुपर्ने हुन्छ, त्यसले गर्दा थोरै लामो हुन सक्छ। यहाँ लेखेको छ विषय आवश्यक खाद्य सामग्री उपलब्ध गराइदिने सम्बन्धमा भनेर छ। यहाँ चाहिँ महोदय भएको छ। उपर्युक्त सम्बन्धमा यस मनोकामना खाद्य स्टोरले विगत लामो समयदेखि त्यस खाद्य भण्डारबाट उत्पादन हुने विभिन्न खाद्य सामग्रीहरू बिक्री वितरण गर्दै आइरहेको कुरा यहाँलाई अवगत नै छ। यो चाहिँ तपाईँले घोकेर गए हुन्छ, सेम टु सेम सबैको लागि यही लेखे हुन्छ। त्यही त्यो कम्पनीको नाम त फरक लेख्नु पर्यो, तर सेम टु सेम यही लेखे हुन्छ है त। हाल 2080 को माघे सङ्क्रान्तिका लागि आवश्यक खाद्य सामग्रीहरूको व्यापक माग भएकाले तपसिल बमोजिमका खाद्य सामग्रीहरू शीघ्रति शीघ्र पठाइदिनु हुन, शीघ्रति शीघ्र है त पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर लेखेको छ। तपाईँले यो एकदम घोके हुन्छ, नाम फरक हुन्छ। यति लेखिसकेपछि तपाईँले अब तपसिल लेख्नुपर्ने हुन्छ। तपसिलमा चाहिँ तपाईँले के चाहिएको छ त, तपाईँलाई के आफूलाई चाहिँ रिक्वायर्ड, आफूलाई चाहिएको आवश्यक छ त्यो सामग्री लेख्नुपर्छ। र यो सामग्री लेख्दै गर्दा तपाईँले यस्तै यो कोठा बनाएर टेबल बनाएर लेख्नुपर्छ है। तपाईँले त्यत्तिकै नलेख्नु होला, राम्रो देखिन्छ, तपाईँको नम्बर कट्न सक्छ। यसको पनि 4 नम्बरमा सोध्ने प्रश्न हो, तपाईँको 3.5 आएको छ। हेर्नु त यति राम्रो लेख्दा त अझ हाम्रो त यति राम्रो नहुन पनि सक्छ, हो कि नै? त्यसैले क्रम सङ्ख्या, खाद्य सामग्रीको नाम, अनि यता चाहिँ यो 10 केजी चाहिँ परिमाण भनेर लेख्नुपर्छ है। त्यहाँ कति लेख्ने परिमाण लेख्न छुटेको छ, त्यो परिमाण पनि तपाईँले लेख्नुपर्छ। यतानिर 1 नम्बर, 2 नम्बर, 3 4 चिज 4 5वटाको उदाहरण दिए हुन्छ। यहाँ घिउ लेख्यो 10 केजी, चामल लेख्यो 40 केजी, नुन लेख्यो 20 केजी, चिनी लेख्यो 25 केजी, दाल र अरहर हो है त, रहर लेखेको छ, अनि अरहर भन्छ होला सायद, 15 केजी लेखेको छ। अब यसलाई तल के लेखेको छ, पुनश्च अनि उपर उल्लेखित होइन, उपर उल्लेखित भनेको है त त्यो खाद्य सामग्रीहरूका लागि त्यस खाद्य भण्डारको नेपाल बैङ्क लिमिटेडमा रहेको खाता नम्बर अब डट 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 जतिमा पनि तपाईँको खाता नम्बर राख्न सक्नुहुन्छ। यहाँ 15679 मा पेस्की स्वरूप, पेस्की भनेको सुरुमा के तपाईँको एडभान्स भनिन्छ नि त, हो त्यही यो पेस्की स्वरूप रु के 1 लाख रुपियाँ पठाइएको छ, 1 10 सय हजार 10 हजार लाख हो, 1 लाख रुपियाँ पठाइएको छ। अक्षर रुपी 1 लाख मात्र भनेको छ। जम्मा गरेको भौचर यस पत्र साथ पठाएको छु, बाँकी रकम खाद्य सामग्री पाउन साथ पठाउने छु, भवदीय भनेर यो लास्टमा लेख्नै पर्छ है, तपाईँले यो छुटाउँदै नछुटाउने, यो भवदीय भनेर टक्क पारेर लेख्ने। यहाँ चाहिँ के लेखियो, रुबिन बानिया लेखेको छ, प्रोपराइटर रुबिन बानिया लेखेको छ। तपाईँले एकदम मजासँग मिलाएर लेख्नुभयो भने बिग्रिने चान्स नै हुँदैन है त, यसमा बिग्रिने चान्स छैन। माथि चाहिँ तपाईँले त्यो पुनश्चमा चाहिँ यो आफूले चाहिँ पेस्की स्वरूप पठाएको रकम चाहिँ लेख्नु होला, समावेश गर्नु होला। पेस्की भनेको तपाईँको एडभान्स स्वरूप के पहिला सुरु त्यो आफूले सामान ल्याउनुभन्दा पहिला दिने होइन, त्यसपछि अरू रकम चाहिँ सामान आइसकेपछि दिने चाहिँ यहाँ के गरिएको छ, बाचा गरिएको छ। र लास्टमा चाहिँ यो भवदीय प्रोपराइटर रोबिन बानिया, तपाईँले आफ्नो नाम लेख्नु होला न, भवदीय अब प्रोपराइटर, ल मान्नुहोस् यहाँ मास्टर साहेब विधान गैरे सरले होइन, त्यस्तै केही तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। र अब यसपछि चाहिँ तपाईँले यो लास्टमा एउटा खामको नमुना भन्ने बनाउनु पर्छ। यो खामको नमुना बनाउनै पर्छ भन्ने हो कि होइन भन्ने कुरा हुन्छ। तपाईँले राम्रो नम्बर ल्याउन चाहनुहुन्छ भने बनाउनुहोस्, नत्र तपाईँको 0.5 अथवा 1 नम्बर कट्न पनि सक्छ है त। खामको नमुना नबनाउँदा तपाईँको नम्बर कट्न सक्छ, त्यसैले खामको नमुना बनाउनु होला, उत्तिखेर हुन्छ, एकदम छिटोभन्दा छिटो गराउन सकिन्छ। तपाईँको 1 देखि 1.5 मिनटको बिचमा खामको नमुना सिद्ध्याउन सकिन्छ। तपाईँले त्यहाँ कलर गर्न थाल्नु परेन होइन, टक्क यसरी लाइन काट्नुभयो भने धेरै बेर लाग्दैन। यहाँ माथि लेखेको छ खामको नमुना प्रेषक र प्रापक, प्रेषक भनेको पठाउने, प्रापक भनेको प्राप्त गर्ने। माथि टिकट लेखेर यहाँ सिम्बल पनि जनाइएको छ। प्रोपराइटर रुबिना बानिया भनेको छ, श्रीमान महाप्रबन्धक वीरगञ्ज खाद्य भण्डार वीरगञ्जलाई चाहिँ प्रापक त्यो पाउने त्यो होइन प्रो, अनि रुबिना बानिया मनोकामना खाद्य स्टोर काठमाडौँबाट चाहिँ के गरिएको छ, पठाइएको छ।
ल, तपाईँलाई अब धेरै धेरै शुभकामना छ। यस वर्ष एसईई दिँदै हुनुहुन्छ होइन, तयारी गर्दै हुनुहुन्छ भनेपछि अब तपाईँ तयारीको क्रममै हुनुहुन्छ होला। तपाईँलाई अरू केही त्यस्तो हामीसँग डाउटहरू सोध्नुपर्ने छ, केही त्यस्तो अप्ठ्यारो लागिरहेको छ भने कमेन्ट गर्नुहोस्, यही भिडियोको कमेन्ट गर्नुहोस्। त्यसपछि म त्यसको बारेमा पनि भिडियो बनाइदिने कोसिस गर्नेछु होइन। अब यस वर्षभरि तयारी गर्नेछौँ र तपाईँलाई यो एक वर्षभरि तपाईँसँगै रहेर तयारी गराउने त्यो बाचा पनि म गर्दछु। र तपाईँले होइन कुनै त्यस्तो डाउट लागेको कुरा छ भने सोध्न सक्नुहुन्छ मलाई। तपाईँले मलाई फेसबुकमा पनि सोध्न सक्नुहुन्छ। यो मेरो फेसबुक आइडी हो, हेर्नु त, विधान गैरे भनेर मलाई फेसबुकमा सर्च गर्नुहोस् होइन। त्यहाँबाट चाहिँ मलाई सर्च गरेर तपाईँले केही त्यस्तो डाउट अथवा केही क्वेसन छ भने तपाईँ सोध्न सक्नुहुन्छ। र मेरो अर्को एउटा युट्युब च्यानल पनि रहेको छ, मास्टर साहेब विधान गैरे भनेर तपाईँले अर्को सर्च गर्नु होला। यो मास्टर साहेब एसईई टोली भन्ने युट्युब च्यानलबाट भिडियो हेर्दै हुनुहुन्छ। अर्को युट्युब च्यानल मास्टर साहेब विधान गैरेबाट पनि म एसईईकै भिडियोहरू बनाउँछु, क्लास 10को भिडियोहरू त्यहाँबाट पनि आइरहेको छ। तपाईँले हेर्नुभएको छ भने हेर्नु होला है त। गएर एकचोटि भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला है त।